न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म नमराज भण्डारी। विगतका सरकारले आफू प्रतिकूल हुँदा अध्यादेशबाट सरकार सञ्चालन गरेको नजिर भने नौलो होइन। यद्यपि केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा प्रस्तुत गरिएको दल विभाजन सम्बन्धी, शेरबहादुर देउबाको पालामा नागरिकता सम्बन्धी अध्यादेश र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा ल्याइएका अध्यादेशको आलोचना गर्दै उदयपुर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एक महिनाको अवधिमा एउटा पनि कानुन नबनाई संवैधानिक परिषद सम्बन्धी र सहकारी सम्बन्धी दुईवटा अध्यादेश ल्याएपछि राजनैतिक तरङ्ग पैदा भएको छ। त्यसै पनि प्रतिपक्ष दलदेखि अन्यले प्रधानमन्त्री बालेन शाह लोकतान्त्रिक होइनन्, निरङ्कुश हुन् भन्ने आशंकाका बीच झन्डै दुई तिहाईको बलियो सरकारले अध्यादेशकै सहारा लिनुको औचित्यको पुष्टि गर्नुपर्ने दबावमा प्रधानमन्त्री बालेन छन्। संवैधानिक परिषदले पूर्णता नपाएसम्मको यो बीचको अवधिमा अध्यादेश ल्याउने आन्तरिक तयारीमा रहेको बालेन सरकारले संवैधानिक परिषदले पूर्णता पाएकै दिन अध्यादेश ल्यायो। संवैधानिक नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र विपक्षी दलका नेता सदस्य रहने व्यवस्था छ। सोमबार नै नेपाली काङ्ग्रेसले भीष्मराज आङदेव्यलाई संसदीय दलको नेता चयन गरेको थियो, जससँगै परिषदले पूर्णता पनि पायो। परिषदले पूर्णता पाएकै दिन सरकारले अध्यादेश ल्याएको कदमलाई अर्थपूर्ण रूपमा पनि हेरिएको छ। संवैधानिक परिषदमा अल्पमतमा रासोपा भएकै कारण अध्यादेश ल्याएको विश्लेषण समेत भइरहेको छ। आखिर सरकारलाई त्यस्तो के सङ्कट आयो झन्डै दुई तिहाईको सरकारले अध्यादेशको बाटो रोज्नु पर्यो? के बालेन नेतृत्वको रासोपा सरकार एमाले अध्यक्ष केपी शर्मा ओलीको पथमा गएको हो कि दुई तिहाईको जनमत काम लागेन? यी यस्तै प्रश्नले अहिले यो सरकारमाथि उठिरहेका छन्। ओली त संसद नचलेको अवस्थामा अध्यादेश ल्याउँथे, तर बालेन सरकारले बोलाएको संसद नै स्थगित गराएर ल्यायो। बैठक 8 गतेको मन्त्रीपरिषद सिफारिस अनुसार वैशाख 9मा राष्ट्रपति रामचन्द्र पौडेलले बैठक वैशाख 17 गते अर्थात् अबको 2 दिनपछि बिहिबारका लागि संसद अधिवेशन आह्वान गरेका थिए। तर वैशाख 10मै सरकारले विशेष कारण देखाउँदै अधिवेशन स्थगनका लागि पुनः सिफारिस गर्यो। राष्ट्रपतिले सोही अनुसार अधिवेशन स्थगनको सूचना जारी गरेका थिए। त्यसपछि सरकारले अध्यादेश ल्याउने निर्णय सार्वजनिक गरेको हो। यसबाट के प्रश्न हुन्छ भने केपी शर्मा ओली भन्दा बालेन असंसदीय अभ्यासमा छन्। संसद अधिवेशन बोलाएर स्थगित गर्दै अध्यादेश ल्याउने निर्णयले सरकारमाथि प्रश्न खडा गरेको छ। संविधानले संसद नचलेको अवस्थामा अध्यादेशको व्यवस्था गरे पनि संसद आह्वान भइसकेको सन्दर्भमा यस्तो कदम असामान्य हो। हिजो केपी शर्मा ओलीले संसद छल्दै अध्यादेशबाट शासन चलाए, त्यो उनको अहमले एमाले र ओलीको अवस्था अहिले यस्तो भइरहेको चर्चाका बीच आफूलाई नयाँ दल भन्ने र फरक दाबी गर्ने रासोपा बीच के नै भिन्नता देखियो र?
अध्यादेशबाट राज्य चलाउनु भनेको त्यो निश्चय पनि राम्रो कुरा होइन। ओलीजीले हिजो जो गर्नुभयो त्यो पनि खराब हो। त्यो त विशेष परिस्थितिमा संसदको अधिवेशन नहुने ठाउँमा ढिलो छ भने अत्यावश्यक कुनै काम गर्नु पर्यो भने, राष्ट्रमा कुनै सङ्कट आइपऱ्यो त्यो कारणले भने त्यो त अड्को पड्को भन्छ नि, त्यो त एउटा बाधा अड्काउ फोड्काउको लागि जस्तो एउटा बाध्यतावश केही समयलाई ल्याउने चिज हो। संसद जब आह्वान गरिसकेको छ, संसद चाहिँ भोलि पर्सि 2-4 दिनमा बस्दैछ भने त्यहाँ चाहिँ अध्यादेश ल्याएर काम गर्नुपर्ने कुनै आवश्यकता छैन। हिजो उहाँले ल्याउनु भयो त्यो पनि संसदीय परम्पराको विरुद्ध हो। संसदीय व्यवस्था भनेको एउटा यस्तो चिज हो नि, यसमा कानुन नियम भन्दा पनि मूल्य मान्यता परम्परा यति धेरै छन् कि त्यसलाई अनुसरण गराउनै पुग्छ। त्यो त संसदीय परम्पराको विरुद्ध त हो जस्तो मलाई लाग्छ। संसदको अधिवेशन आह्वान गरिसक्नुभयो, पछि स्थगित भयो, या कुनै बेला पनि अब बजेट पेस गर्नुपर्ने छ जेठ 15मा आह्वान गर्नुपर्छ, धेरै छैन भने 5 दिन 7 दिनको लागि अध्यादेश ल्याएर देश चलाउनु त गलत हो नि।
गलत सन्देश
हिजो पनि गलत थियो, ओलीजीले पनि गरेको गलत हो, आज बालेनजीले गरेको पनि त्यो गलत हो। अब यहाँ त खुद्द उहाँ आउनुभयो, वरिष्ठ नेताको पगडी लगाइदियो, उहाँ पार्टी अफिस जानु पनि भएको छैन। यसले सरकार चाहिँ पार्टी र सरकारको तौर तरिका अलिक फरक छ। पार्टी एउटा चाहिँ सीमित निश्चित मापदण्डभित्र रहेर निश्चित कामको लागि हुन्छ। यो चाहिँ सरकार भनेको चाहिँ राष्ट्रको हो समग्र, हामी चाहिँ पार्टीभन्दा माथि छौँ भनेर देखाउनलाई गरेको पनि त ठिकै हो होइन। तर यहाँ दुईवटा होइन, एक किसिमको त्यो हामी पार्टी भनेको त एउटा सीमित व्यक्तिहरूको हुन्छ, यो सरकार भनेको चाहिँ आम राष्ट्रको हो भन्नलाई चाहिँ त्यो अभ्यास गरेको भने उहाँले राम्रै गरेको हो होइन।
ठिक हो त्यो चाहिँ
हरेक कुरामा किनभने प्रधानमन्त्री क्याबिनेटले गरेका हरेक कुरामा पार्टीले गाइड गर्ने, पार्टीले निर्देशन दिने, पार्टीले इन्टरफियर गर्ने भने त्यसले संसदीय व्यवस्थालाई, सरकारलाई कमजोर बनाउँछ।
ओके, हस्तक्षेप गर्ने।
संवैधानिक निकायमा नियुक्ति प्रक्रिया छिटो अघि बढाउन परिषद सम्बन्धी अध्यादेश आवश्यक ठानेको चर्चा समेत छ भने सहकारी क्षेत्रको समस्या समाधानका लागि छुट्टै अध्यादेश ल्याएको बुझाइ पनि छ। तर संवैधानिक नियुक्ति र सहकारी जस्ता सुधार संवेदनशील विषयहरूमा व्यापक बहसको मुद्दा हुनुपर्थ्यो, त्यसको सट्टा अध्यादेश रोजिनु पारदर्शिता र सहमतिको अभ्याससँग मेल खाँदैन। विपक्षी दलहरूले यसलाई संसदीय अभ्यासमाथि प्रधानमन्त्री बालेनको विश्वास नभएको भन्दै टिप्पणी गरेका छन्। संसद छलेर अध्यादेश ल्याउनुलाई प्रतिपक्षी दलले अलोकतान्त्रिक कदमका रूपमा समेत चित्रण गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले पनि सरकारले अध्यादेशको बाटो समातेर गलत बाटोमा लागेको बताएको छ। दुई तिहाई नजिकको सरकारले अध्यादेश ल्याएर जनमतको अपमान गरेको काङ्ग्रेसको ठहर छ। अब प्रतिपक्षहरूका लागि यो राजनैतिक मुद्दा समेत बनेको छ। राप्रपाले त कडा विरोध गर्दै संसद सशक्तिकरणको माग समेत गरेको छ। अहिले सरकारले चालेका कदममा सुकुम्बासीदेखि अध्यादेशसम्म नै रासोपा र प्रधानमन्त्रीलाई नै भारी परिरहेका छन्। सरकारले अध्यादेश ल्याउनै नमिल्ने भन्ने पनि होइन। संविधानको धारा 114मा अध्यादेशको व्यवस्था गरिएको छ। उक्त धाराको उपधारा 1मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था उल्लेख गरिएको छ। त्यसैगरी उपधारा 2मा उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुने भनिएको छ। तर त्यो प्रत्येक अध्यादेश जारी भएपछि त्यसको बसेको संसदीय सदनका दुवै सदनको बैठकमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने व्यवस्था पनि छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन संवादमा हुनुहुन्छ अधिवक्ता तथा राजनैतिक विश्लेषक डाक्टर रामकुमार भण्डारी। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले झन्डै दुई तिहाई बहुमत नजिकको सरकार छ। यति बलियो सरकारले अहिले अध्यादेशको बाटो चाहिँ किन रोज्यो?
यसमा दुई तिन तरिकाले के अरे हेर्न सकिन्छ। एउटा त उहाँहरूलाई यो संसदको सार्वभौमिकता अथवा जनताले जुन म्यान्डेट दिए त्यसप्रति विश्वास नगरेको भन्न सकिन्छ। अर्को चाहिँ अब के अरे संसदमा के अरे होइन सम्भावित प्रश्नहरू नउठुन् र आफ्नो तरिकाले यसलाई के अरे अगाडि लान सकियोस् भनेर उहाँहरूले अब विभिन्न ढङ्गले के अरे सोचेको हुनसक्छ। तर यो चाहिँ अब लोकतान्त्रिक दृष्टिकोणले संसदको अभ्यासको हिसाबले हेर्ने हो भने चाहिँ गलत अभ्यासतिर गएको देखिन्छ।
अब जस्तो अहिले बालेन शाहले न त सम्बोधन सदनमा गर्नुभयो, न त चाहिँ पार्टीभित्र घनीभूत रूपमा यो बारेमा छलफल गर्नुभयो। त्यसैमा अहिले अध्यादेश आउँदै गर्दा प्रतिपक्ष दलहरू अत्तालिएका छन्। यो अध्यादेश ल्याउँदै गर्दाखेरि चाहिँ अत्तालिनु पर्ने अवस्था हो र विगतमा पनि अन्य प्रधानमन्त्री अन्य दलहरूको सरकार हुँदाखेरि पनि अध्यादेश त ल्याएकै हुन्।
अनि अत्तालिनु पर्ने त होइन, तर हामी कस्तो संस्कारको विकास गर्दैछौँ अथवा सत्तारूढ पार्टीले संसदलाई हेर्ने दृष्टिकोण होइन, किन भन्दाखेरि प्रधानमन्त्री बोल्नुहुन्न, संसदमा सम्बोधन गर्नुहुन्न होइन, उहाँ तपाईँको सरकारको नेतृत्व गरिसकेपछि जुन जनताले उहाँहरूलाई जिताएर म्यान्डेट दिएर पठाए होइन, ती जनताहरूलाई धन्यवाद दिएको स्थिति पनि छैन। र हिजो प्रतिपक्षमा हुँदाखेरि उहाँ जुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ र जुन पार्टी सरकारको नेतृत्वमा छ त्यो पार्टीले हिजो जसरी होइन सत्ता पक्षलाई प्रश्नहरू गर्थ्यो ती प्रश्नहरू आफैतिर तेर्सिएको छ, त्यसको जवाफ त उहाँहरूले दिनुपर्छ। र अर्को कुरो सत्तामा गइसकेपछि जवाफदेही नहुने होइन, संसद र जनता प्रति उत्तरदायी नहुने हो भने चाहिँ सरकार के अरे कसप्रति जवाफदेही हो होइन, कतातिर ढल्किएको छ भन्ने प्रश्नहरू उठ्नु त स्वाभाविक हो। तर म अत्तालिनु पर्ने चाहिँ देखिन्न, तर हामीले गलत संस्कारको सुरुवात भयो भने त्यसले चाहिँ तपाईँको एउटा यो संसदीय व्यवस्थालाई सुदृढ पार्ने, फरक मतहरूलाई सम्मान गर्ने होइन, संसदीय अभ्यासमा तपाईँको हामीले के अरे नसोचेका प्रश्नहरू उठ्ने भन्ने हुनसक्छ। यसले चाहिँ सही अथवा सुल्टो बाटोतिर चाहिँ लाँदैन।
अब जस्तो अहिले संसद अधिवेशन चलिरहेको छैन, यो भन्दा अगाडि राष्ट्रपतिले आह्वान गर्नुभयो, त्यसपछि सरकारले आवश्यक तयारी पुगेको छैन भन्दै पत्र पठाएर स्थगित गर्यो। यसलाई चाहिँ कसरी लिने? यसले चाहिँ कुन सन्देश दियो? के यो अध्यादेश ल्याउनका लागि मात्रै गरिएको हो?
त्यति मात्रै भन्ने त लाग्दैन मलाई, किन भन्दा उहाँहरूसँग अब स्पष्ट बहुमत छ, झन्डै के अरे 2/3 होइन। त्यति हुँदाहुँदै अध्यादेशको बाटो रोज्नु चाहिँ यो चाहिँ अलिकति शक्तिलाई केन्द्रीकरण गरेर होइन अलिकति अधिनायकतातिरको बाटो हो कि भन्ने तपाईँको सङ्केतको हिसाबमा पनि बुझ्न सकिन्छ। तर यो सुरुवात भएको हुनाले प्रश्नहरू उठ्नु पनि स्वाभाविक छ। र रासोपाले हिजो जसरी तपाईँको प्रश्नहरू उठाउँथ्यो होइन, रवि लामिछाने आफै सभापति हुनुहुन्छ, उहाँ प्रतिपक्षमा के हुँदा उठेका होइन, उहाँ आफैले गरेका प्रश्नहरू आफैतिर तेर्सिएका छन्, उहाँहरू जवाफ दिने ठाउँमा हुनुहुन्छ। तर जवाफदिताको प्रश्न त उठ्छ, यो स्वाभाविक हो। र अर्कोतिर के उहाँहरूले फेरि संसदको अधिवेशन आह्वान गरेर होइन हठातमा त्यसलाई तपाईँको फेरि के अरे संसद अधिवेशन स्थगित के अरे गरेर अब के अरे अध्यादेशको अभ्यासमा जानुभयो, त्यसले चाहिँ तपाईँको सकारात्मक सन्देश चाहिँ दिँदैन।
जस्तो अब शक्ति पृथकीकरणको विषय पनि जोडिन्छ संवैधानिक परिषदमा जाँदै गर्दाखेरि, तर प्रधानमन्त्री बालेनले त्यसैको चाहिँ बलमिच्याइ चाहिँ गर्नुभयो नि।
हजुर, अब उहाँको अब के अरे उहाँले नबोलेको हुनाले अब तपाईँको थप टिप्पणी गर्ने विषय त छैन होइन। उहाँले के अरे नजानेर गरेको जस्तो पनि लाग्दैन, किन भन्दा अस्ति राष्ट्रपतिलाई धन्यवाद दिने क्रममा पनि उहाँले केही पनि बोल्नु भएन होइन। उहाँले यसै तपाईँको फाइल दिएर हिँड्नु भएको छ। त्यसले चाहिँ उहाँले अब के अरे अलिकति अटेरी गरेको अथवा म होइन मुख्य शक्ति नै म हुँ र मलाई यो संसद पार्टी अथवा यो विभिन्न प्रावधानहरूसँग त्यति धेरै सरोकार छैन भन्ने सङ्केत के अरे गरेको पनि हुनसक्छ होइन। तर चाहिँ त्यस्तो के अरे यसरी चाहिँ अब त्यो के अरे संवैधानिक के अरे निकायको प्रमुख के अरे भएको व्यक्ति होइन त्यसरी असंवेदनशील भएर तपाईँको होइन जवाफदेहितालाई पनि अटेरी गर्ने कुराले त होइन राम्रो सन्देश त पक्कै पनि दिँदैन
अब यो अध्यादेश सिफारिस राष्ट्रपति समक्ष भइसकेको अवस्था छ। अब राष्ट्रपतिले त्यो अध्यादेश जारी गर्छन् अथवा गर्दैनन्, त्यो अथवा होल्ड गर्न सक्छन् या सक्दैनन्, होल्ड गर्नुपर्छ या पर्दैन?
है। राष्ट्रपतिले अब तपाईँको के अरे होइन त्यो के अरे कन्सल्टेसन परामर्शको नाउँमा केही समय होल्ड गर्ने त्यस्तो त हुन्छ होइन, तर फेरि त्यसलाई अब के सरकारले मन्त्री परिषदबाट ल्याएको कुरालाई के अरे होल्ड गरेर अल्झाउने तपाईँको होइन त्यसलाई अनुमोदन के अरे नगर्ने हो भने फेरि त्यसले पनि के अरे गलत के अरे बनाउँछ। त्यसले अनावश्यक रूपमा राष्ट्रपति र सरकारको बिचमा वैमनस्यता बढ्ने होइन, त्यसले भोलि फेरि उनीहरूले अब ये होइन यिनीहरूले असहयोग के अरे गरे भनेर के अरे उनीहरूलाई फाल्नेतिर पनि जान सक्छ होइन। त्यस्तो बहसहरू पनि भएको सुनिन्छ, त्यतातिरको पनि लक्षण हुनसक्छ होइन। राष्ट्रपतिले शक्तिशाली सरकारको प्रस्तावलाई अथवा के लगेका विधेयकहरूलाई अड्काउने, अध्यादेशहरूलाई रोक्ने, त्यो होल्ड गर्ने गर्यो भने सरकार फेरि त्यो राष्ट्रपति अथवा होइन संवैधानिक के अरे निकायहरूको विरुद्धमा पनि जान सक्छ भन्ने देखिन्छ। त्यसले पनि राम्रो गर्दैन। राष्ट्रपतिले अब विभिन्न के अरे व्यक्ति विज्ञहरूसँग परामर्श के अरे गर्ने के अरे एउटा संवैधानिक बाटो त छँदैछ, गर्न पाइयो, तर त्यसरी जानु होला जस्तो लाग्दैन मलाई।
अब विगतको नजिर चाहिँ छ नि, राष्ट्रपतिले होल्ड गरेर राखेका त विगतका नजिरहरू पनि छन् नि।
त्यही भएर यो सरकारले अथवा राष्ट्रपतिले विगतका अभ्यासहरूबाट के अरे सिकेर होइन प्रश्न नउठ्ने गरी के अरे अगाडि बढ्लान् भन्ने जनताको अपेक्षा हो होइन। त्यसरी चाहिँ तपाईँको राष्ट्रपतिले गर्नु के अरे हुन्न भन्ने मेरो राय हो। तर सरकारले होइन आजको तपाईँको जुन यो के अरे सत्तारूढ के पार्टी हिजो प्रतिपक्षमा हुँदा जुन प्रश्नहरू उठाउँथ्यो त्यही प्रश्न आज के अरे अरू अथवा सामान्य रूपमा उठ्न थालेको छ। तर अरू के पुराना पार्टीहरूले गलत अभ्यास बसाए भन्नेहरूले नै सुरुमै के अरे गलत अभ्यासतिर जाँदाखेरि अथवा उनीहरूलाई संसदमा सुविधाजनक बहुमत, स्पष्ट बहुमत हुँदाहुँदै त्यो बाटो के अरे हिँड्नु हुँदैन थियो। उनीहरू सरकारले अथवा सत्तारूढ दलले चाहिँ यी के त्रुटिहरूलाई सच्याएर जानुपर्छ भन्ने मलाई लाग्छ र तत्कालै संसदको अधिवेशन बोलाउनुपर्छ।
अब अहिले चाहिँ यो सरकार स्थिर सरकार हो, यो सरकारले यो 5 वर्ष मजाले काम गर्न सक्छ। तर यो सरकार स्थिर सरकार हुँदै गर्दा छोटो समयका लागि मात्रै अध्यादेशमा चाहिँ किन गयो, यो दीर्घकालीन रूपमा चाहिँ किन हेर्न सकेन यसले चाहिँ?
हजुर, होइन, यो के अरे दीर्घकालीन रूपमा त यसले सत्तारूढ पार्टी सरकारलाई पनि फाइदा के गर्दैन होइन। उहाँहरूले आखिर तपाईँको त्यही पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यही पार्टी र प्रधानमन्त्रीकै बिचमा अथवा सरकारको बिचमा समन्वय र सहकारी नहुने हो भने अथवा प्रधानमन्त्रीले पार्टी सभापतिलाई नटेर्ने, पार्टीले भनेका कुराहरू सरकारले के अरे नटेर्ने र पार्टीले संसदीय मर्यादा अनुरूप अथवा लोकतान्त्रिक मूल्य, संसदीय मर्यादाहरू छन्, संवैधानिक प्रक्रियाका बाटाहरू छन्, त्यसलाई नमान्ने हो भने त यो त आपत्तिजनक कुरा हो।
अब कतिपयले यो सरकार अथवा प्रधानमन्त्री बालेन शाह ओली पथमा गए भनेर टीका टिप्पणीहरू पनि गरिरहेका छन्। पुरानै दलहरूले रोजेको यो बाटोमा चाहिँ बालेन शाह जाँदै गर्दा यसले दीर्घकालीन रूपमा कस्तो चाहिँ असर पार्छ?
यो त दीर्घकालीन रूपमा त्यसरी नै के अरे गइरहने हो र व्यवस्थापिकाको जुन के अरे विधायकी अधिकार भूमिका हुन्छ नि होइन, त्यसलाई चाहिँ यो चाहिँ कार्यपालिकाको अतिक्रमण पनि भन्न सकिन्छ होइन। लङ टर्ममा उहाँहरू अलिकति व्यवस्थित र एउटा के अरे त्यो होइन नियतवश त्यता जान खोजेको भने हिजोका पुराना दलहरूले अथवा के अरे ओली देउबाहरू सरकारमा हुँदाखेरि जे हुन्थ्यो त्योभन्दा के अरे खतरनाक बाटोतिर जान्छ।
तपाईँले भन्न खोज्नु भएको
किन भन्दा यो त अब शक्तिशाली सरकार छ होइन, अहिलेको तपाईँको पृष्ठभूमि नै फरक छ होइन। सरकार जुन ढङ्गले तपाईँको निर्वाचित भयो आयो अथवा होइन अहिले के अरे यो ढङ्गले जाँदैछ, हिजो गरेकाहरूसँग दाज्ने स्थितिमा छैन होइन। यसरी यो सरकारले कार्यपालिकालाई अतिक्रमण गर्दै संसदीय मर्यादालाई नटेरेर संवैधानिक प्रक्रियाभन्दा बाहिरबाट यसरी के जाने हो भने दीर्घकालीन रूपमा के अरे यसको असर चाहिँ भयङ्कर खतरनाक हुनसक्छ।
तपाईँले भन्न खोज्नु भएको हिजोको सरकार अथवा हिजो चाहिँ अध्यादेश ल्याउने सरकार र यो सरकारलाई चाहिँ अध्यादेशका विषयमा चाहिँ दाँज्न मिल्दैन।
होइन, हिजो तपाईँको मिलिजुली सरकार थियो होइन, कसैको स्पष्ट बहुमत थिएन, तपाईँको शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि कतै न कतैबाट अनुभवको आधारले पुराना दलहरूले केही न केही होइन मान्यता राखेकै देखिन्थ्यो। तर आफ्नो के अरे इगोको कारणले उनीहरूले जसरी तपाईँको खेलहरू भए त्यसलाई जनताले आम रूपमा हामी नागरिक समाज सबैले त्यसलाई मन पराएको स्थिति थिएन होइन। आज के अरे स्पष्ट र अत्यधिक बहुमत हुँदाहुँदै त्यसरी तपाईँको जबरजस्ती होइन त्यसरी जानु भनेको त अब तपाईँको हामी फरक के अरे ढङ्गले होइन राज्यका सबै कुराहरूलाई नियन्त्रणमा लिएर अतिक्रमण गर्दै त्यसरी जाने भन्ने देखिन्छ होइन। त्यसमा तपाईँको कानुनी राज्य, मानवाधिकार, तपाईँको संवैधानिक प्रक्रिया केहीलाई पनि के अरे नमान्ने नटेर्ने भनेपछि त त्यसले ल्याउने परिणाम त खतरनाक नै हुन्छ।
अब यो सरकारले जुन खालको अहिले अध्यादेशको बाटो रोज्यो, यसलाई चाहिँ फरक ढङ्गले पनि हेरिँदो रहेछ। छोटो समयमा छिटो छरितो चाहिँ ऐन कानुन निर्माणका विषयवस्तु हुन् अथवा चाहिँ संवैधानिक निकायहरूमा चाहिँ पदपूर्तिका विषयवस्तुहरू हुन्, ती चाहिँ छोटो र छिटो तरिकाले चाहिँ गरौँ भन्ने खालको चाहिँ आशयले पनि आएको भन्ने कुरा छ नि।
हजुर हजुर, अब त्यो चाहिँ के अरे हुनसक्छ होला होइन, मान्छेले परिणाम खोजेको छ, डेलिभरी दिने क्रममा त्यसरी गर्नु के अरे एउटा के अरे प्रक्रिया त होला होइन। त्यसले चाहिँ तपाईँको एउटा सबै कुराहरू एउटा व्यक्तिमा केन्द्रित के अरे गरेर यो तपाईँको लोकतान्त्रिक प्रणालीलाई कमजोर र पङ्गु बनाउने काम गर्छ यसले होइन। अर्को चाहिँ तपाईँको यसमा अब सबैको तपाईँको सहभागिता के अरे नखोज्ने होइन, अनि त्यो विभिन्न के अरे निकायहरूको तपाईँको विश्वसनीयताको कुरा हुन्छ, त्यो विश्वसनीयतामा ह्रास आउने कुराहरू हुन्छ होइन। अब अस्ति तपाईँको त्यही हो के अरे सुकुम्बासी बस्ती के अरे हटाउनेमै हेर्ने हो भने पनि उहाँले त्यसलाई पार्टीभित्र छलफल के अरे गरेर अथवा पार्टीसँग समन्वय गरेर क्याबिनेटबाट पास गरिएको स्थिति छैन होइन। त्यसले तपाईँको मान्छेको स्वतन्त्रता, मानवाधिकार, कानुनी शासन र राज्यको विश्वसनीयतामा प्रश्न त उठेकै छ होइन। त्यसले चाहिँ तपाईँको अब सबै कुराहरू चाहिँ म नै शक्तिशाली हो भनेर व्यक्ति केन्द्रित भएर अन्य तपाईँको निकायहरूको भूमिकालाई पनि कमजोर बनाउने, प्रणालीलाई पनि के अरे कमजोर के बनाउने के अरे हो भने चाहिँ यसले त तपाईँको यो के अरे होइन सकारात्मक परिणाम त के अरे दिँदैन लङ टर्ममा।
अब जस्तो तपाईँले सुकुम्बासीको कुराकानी गर्दै गर्दा यो सरकारले सुकुम्बासी बस्ती खाली गर्दा होस् र अहिले आएर अध्यादेश ल्याउँदा होस् अथवा बिचमा केही त्यस्ता महत्त्वपूर्ण निर्णयहरू हुन्, ती निर्णयहरू अथवा हाई प्रोफाइल पक्राउ गर्ने निर्णयहरू हुन्, ती निर्णयहरूमा यो सरकारप्रति बढी आलोचित यो सरकार बन्न थाल्यो र बढी ब्याकफायर नै यो सरकारलाई हुन थाल्यो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, उहाँहरूले अब के अहिले त सच्याउने के अरे बेला छ होइन, 100 दिन पनि भएको छैन, मान्छेले अब 3 महिना 100 दिन जति हेरौँ भनेर बसेका छन् होइन। त्यही पनि मान्छेहरूमा सबै आम के अरे समुदायको एउटा हामीले के अरे एकीकृत ढङ्गले हेर्ने हो भने सकारात्मक के अरे दृष्टिकोणहरू नै देखिन्छ होइन। तर यसरी के अरे जाँदै के अरे गर्दाखेरि चाहिँ यसले चाहिँ अब तपाईँको हाम्रो के अरे विभिन्न के अरे निकायहरूको बिचमा, तपाईँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाहरूको बिचमा तपाईँको एउटा के चेक एन्ड ब्यालेन्सको स्थिति पनि रहँदैन होइन। अर्को चाहिँ यो के अरे प्रणाली हामीले तपाईँको यो के अरे प्रक्रियाहरू भन्दा पनि व्यक्ति केन्द्रित के अरे भएर त्यसरी के अरे गयो भने चाहिँ यसले चाहिँ अधिनायकतिरै के अरे लाने हो होइन। यसले चाहिँ तपाईँको यो हाम्रो लोकतन्त्रलाई सुदृढीकरण गर्ने होइन, एउटा दीर्घकालीन रूपमा चाहिँ एउटा बलियो राज्य संरचना निर्माण गर्ने, प्रणाली सुधार गर्नेतिर जान्छ जस्तो लाग्दैन मलाई।
अब यो सरकार गठन भएको एक महिनामा एउटा पनि कानुन निर्माण नगरेर दुई दुईवटा अध्यादेश ल्यायो।
यो सरकारले एक महिनाको अवधिमा दुईवटा अध्यादेश ल्याउँदै गर्दा यो 5 वर्षको अवधिमा चाहिँ यो सरकार फेरि पनि अध्यादेश नल्याउला अथवा संसदलाई फेस गर्लान् भन्ने सम्भावना चाहिँ बाँकी रहन्छ यो विषयमा?
अनि यसले त अब के अरे उहाँले आफ्नो एउटा के अरे व्यक्ति केन्द्रित र मनोगत के ढङ्गले होइन के अरे यसरी एउटा आफ्नो एउटा सानो के अरे घेरामा होइन उहाँले निर्णयहरू गर्दै जाने हो भने उहाँले त तपाईँको यो के आफूलाई मन नपरेको दिन त संसद पनि विघटन गरिदिनु होला होइन, फेरि के अरे नयाँ के अरे अध्यादेश ल्याएर अब यो के प्रणाली नै फेर्नेतिर जानु होला होइन। त्यसले चाहिँ के अरे यसले सबै तपाईँको यो के अरे बहुदलीय एउटा के अरे प्रतिस्पर्धात्मक व्यवस्थाको होइन प्रतिपक्षीहरूको मतलाई सम्मान गर्ने अथवा हामीले जुन के अरे प्रणालीहरू निर्माण के अरे गरेका छौँ अथवा हामीले जुन के अरे एउटा व्यवस्थापिकामा विधायकी के अरे अधिकारको एउटा परिकल्पना के अरे गरेका छौँ, यसलाई चाहिँ के अरे यस्ता के अरे अतिक्रमणहरू के अरे बढ्दै जाँदाखेरि चाहिँ यसले त तपाईँको एउटा सामूहिक प्रणालीको विकासै गर्दैन।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस्। यसअघि रासोपा प्रतिपक्षमा हुँदा र प्रधानमन्त्री केपी शर्मा ओली रहँदा रासोपा सभापति रवि लामिछानेले अध्यादेशको चर्को विरोध गर्दै संसदको अधिकार मिच्ने प्रयास भएको बताएका थिए। लामिछानेले त्यतिबेला भनेका थिए, अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला? एक हप्ता, 2 हप्ता, 3 हप्ता? त्यस्तो त के आपतकाल लागेको थियो र 2 हप्ता पनि कुर्न नसकिने उनले अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको समेत बताएका थिए। त्यति मात्र होइन, लामिछाने सञ्चारकर्ममा रहँदा अध्यादेशबारे भनेका थिए, उस्तै नियत तर फरक अनुहार पालै पालो सिंहदरबार पस्दा र निस्कँदा भए भन्दै कटाक्ष समेत गरेका थिए। अहिले तिनै रवि लामिछाने नेतृत्वको पार्टी सरकारको एकल नेतृत्व गरिरहेको छ। यही भनाइले नै आधार मान्ने हो भने रासोपा पनि पुराना दलभन्दा फरक होइन। आज जसरी सत्तामा रहँदा एउटा तर्क र प्रतिपक्षमा रहँदा अर्को तर्क स्थापित हुने प्रवृत्ति देखिन्छ, त्यसले नीतिगत निरन्तरता र राजनैतिक नैतिकतामाथि नै शङ्का पैदा गरेको छ। हिजो जसको विरोध गरियो, आज त्यही अभ्यासको उपयोग गरिँदा त्यसको औचित्य केवल कानुनी होइन, नैतिक आधारमा पनि प्रमाणित गरिनुपर्छ। अध्यादेशको प्रयोग अस्वाभाविक होइन, तर त्यसको प्रयोग र राजनैतिक सङ्कट समाधानको सहज उपाय बनाइनु लोकतान्त्रिक संस्कृतिका लागि शुभ सङ्केत भने होइन। सरकार चाहे जुनसुकै पार्टीको होस्, सत्ता अभ्यासको केन्द्रमा पारदर्शिता, संवाद र संसदीय विश्वास कायम रहन सकेन भने 2/3को सरकारले पनि जनविश्वास जित्न सक्दैन। त्यसैले अहिलेको बहस अध्यादेश किन ल्याइयो भन्ने मात्रै होइन, किन संसद कमजोर पारिँदैछ भन्ने पनि हो। अवस्था आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा
पूर्ण पानी, स्वस्थ जिन्दगानी।